रौतहट 4को जनतालाई, यहाँ यति धेरै जनता हुनुहुन्छ, उहाँलाई बाचा कसम गर्नुहोस् कि तपाईँले जितेपछि पहिलो एउटा काम, इम्पोर्टेन्ट काम के गर्नुहुन्छ यहाँको?
पहिलो काम मेरो
सुन, यहाँको मेन समस्या के छ?
मेन समस्या भनेको यहाँ समस्या धेरै छ।
समस्या धेरै छ, के छ, के छ?
धेरै छ। त्यो ट्र्याक्टर चलाउने मान्छेको पीडा चलाउने मान्छेलाई थाहा हुन्छ नि। मैले पनि त्यो पीडा बुझेको क्या, कति गाह्रो हुन्छ गाडी चलाउनु। तराईमा यसको महत्त्वपूर्ण महत्त्व छ।
पहिलो प्रश्न छ, ऋषिजीले अब चुनाव चिन्ह रोजी नै सकेपछि किन मोबाइल रोजेको? उहाँलाई मनपर्ने काजु रोज्नु पर्थ्यो नि।
फेरि जस्तै नीति बनाउन छोडेर जनतालाई घुमाउने पो हो कि ऋषि धमला पनि आएर भन्ने प्रश्न पनि छ नि।
होइन, जेरी पकाउनु गलत हुँदैन है।
Hello guys, welcome back to my new video. I hope सबै सन्चै हुनुहुन्छ होला। धेरै समयपछि आज फेरि म तपाईँहरूको माझ उपस्थित भइसकेको छु र सो ऋषि धमलाको न्यू इन्ट्रेस्टिङ फनी अनि कमेडी भिडियो लिएर आएको छु। हजुरलाई के कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन भने नभुल्नु होला। मन परे लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। अब भने पुरा भिडियो हेर्नेछौँ। टेक्नोलोजी।
त्यो जेरी पसलमा पुगेर जसरी मैले जेरी पकाएँ, त्यो जेरी पकाउने मान्छेले मलाई आज के भनिराखेको छ थाहा छ?
थाहा छ?
ऋषिजी, तपाईँ आइसकेपछि हाम्रो पसलमा जेरी खाने मान्छेहरूको लाइन लाग्यो।
बा, ऋषि धमला यार, कति धेरै हँसाउनु यार, हँसाउनु पनि यार।
ऋषि धमलाले पकाएको जेरी तपाईँ पकाउन सक्नुहुन्छ सोधेरै।
अपन एक चाय का दुकान खोलेगा।
चायको दोकानै खोल्नु पर्यो।
बिस्कुट सब बेचेगा।
आज एउटा सानो मुद्दा होइन भने ऊ किसानले आफ्नो चाहिँ मूल्य अनुसारको पैसा पाउँदैन। कस्तो अवस्था छ मधेस? त्यही एउटा एजेन्डा हेर्नुहोस्, मधेसको पीडा, अरू कुरा के गर्ने? किसानले आफूले उत्पादन गरेको मूल्य पाउँदैन।
तपाईँमा सबभन्दा ठुलो विशेषता चाहिँ हाँस्न सुरु गरेको वाक्य टुङ्गिँदा रुन सक्ने पनि। राजनीतिमा योभन्दा ठुलो गुण के हुन सक्छ?
यस्तो कुराहरू चाहिँ जनताहरूको हाम्रो भूमि बस्तीमा गयो खाली लाग्दछ क्या रौतहट। हामी सबैलाई म भन्न चाहन्छु, हाम्रो देशका नेतृत्वकर्ता रौतहट ठुलो समस्या पीडामा छ।
वाह, क्या एक्टिङ कर रहे हैं।
ओ यार।
कैसे कैसे लोग रहते हैं।
त्यसैले मैले एउटा सङ्कल्प गरेको छु, रौतहट जिल्लालाई म बनाउँछु।
मैले सबै कुरा छोडेर रौतहट बस्ने, अब म रौतहटमै घर गर्नेछु। म यहाँ आउँछु, यहीँ बस्छु, यहीँ खान्छु, हाँसेर बस्छु।
रौतहट जिल्ला म पुग्दाखेरि अस्ति मैले नमस्कार गर्दाखेरि नमस्कार नफर्काएर भित्र लुकेर बस्ने जनताहरू त्यस्तो समस्यामा छन्।
कस्तो समस्या यार, नमस्कार गर्दा नमस्कार नगरेर भित्र फर्किने। यस्तो धेरै न खतरा समस्या हो त यार। पछ्याएर नमस्कार नगरेर भित्र गयो कि पछ्याएर हो कि नपछ्याएर हो त यार, यो गाह्रोको विषय भयो त यार। ऋषि धमला।
त्यस्तो समस्या
हाँसो लाग्ने यार।
यो कुन हगाई हो रे दादा? कुन हगाई हो यो?
चीटिङ करता है तू।
तर गाइस यार, कसैको होइन एउटा इमोसनलमा हाँस्नु चाहिँ राम्रो त पक्कै पनि होइन, तर भिडियो पनि त्यस्तै किसिमको छ क्या यार। अब नहाँसिन, अब मनले मान्दैन, हाँस्न मन लागिहाल्छ यार।
खुसी, खुसी, एकदम खुसी।
मैले के गरेँ?
रुला दिया आपने। एक आदमी में इतना टैलेंट कैसे होता है?
काम गर्न गाह्रो छ नि भाइ। सुन्नुभयो, श्रमजीवी जनताको कुरा हेरिराख्नु त कति काम गर्न गाह्रो छ। नेता मात्र हुन सजिलो छ, होइन त? होइन त भाइ?
ये उखु है ना, उखु, ये उखु बोलकर मैं गाँव गाँव जा सकता हूँ।
गाउँ गाउँ जा सकता हो यार। अरे ऋषि जी क्या यार, कहिले उखु बोक्ने, कहिले आरा चलाउने, कहिले जेरी पकाउने।
अनि कहिले रुने धुने, कहिले आशीर्वाद लिने, यो यार।
लेकर जा सकता हूँ, मैं काम करूंगा। काम के लिए
गाह्रो छ, गाह्रो छ, गाह्रो छ, गाह्रो छ, ऋषि धमलाजी गाह्रो छ।
किसान मैं आपको अभिनंदन करना चाहता हूँ। मैं भी किसान का बेटा हूँ, मैं भी किसान कर रहा हूँ, गाँव में खेती कर रहा हूँ।
अरे कम से कम आँखा त हेर्न
रौतहटवासीका लागि चाहिँ ऋषि धमलाको एजेन्डाहरू के छन्?
एजेन्डा आउँछ, मैले एकदम खाका गरेको छु रौतहटमा के के गर्ने,
खाका खाका कौन सी खाका यार?
रौतहटको विकासको लागि के के गर्नुपर्ने, 1 2 3।
1 2 3।
शिक्षामा के गर्ने, स्वास्थ्यमा के गर्ने, पूर्वाधारमा के गर्ने, रोजगारीमा के गर्ने, पर्यटनमा के गर्ने, कृषिमा के गर्ने, सिँचाइमा के गर्ने, धेरै एजेन्डाहरू मसँग छ।
गाह्रो छ।
मेरो उम्मेदवारी रौतहट जिल्लावासीको एउटा सपना छ।
युवा पुस्तासम्मले उहाँलाई
3 नम्बर क्षेत्र के ढाक ढुप के बना देली पर्व चढ़ो छ वही पार्टी से लड़े।
हो जाए, खुशी खुसी।
चेंज करेको पर्ने क्षेत्र के परिवर्तन, मेडिकल कलेज, टेक्निकल कलेज आ इनका 5 गो फैक्ट्री एरिया में लगावे के लड़का विदेश जाओ।
होता ही।
ले के गर्यो ओ के गर्यो?
क्या एक्टिङ कर।
यार।
ऋषि धमला।
पहिले के गर्यो ऋषि धमलाजीको भनेछ। ए भाइ, हेर हेर न यार, ओ my God. के यार।
मुझे कैसे भी करके निकाल मेरे भाई, मैं फंस गया हूँ यहाँ। मैले घोषणा गरेको छु, चुनाव जितेर आउँछु, यही घरमा बसेर खाना खान्छु ल भन्नुहोस्।
Are you comedy me?
आज कमाएगा तो कल बैठकर खाएगा।
मोबाइल मोबाइल, हाम्रो मोबाइल छ है, मोबाइल मोबाइल नबिर्सिनु नि।
के भन्न चाहनुहुन्छ धमला सरलाई?
म त सुत्न लाग्यो त यार। ए बा, ए बा।
उहाँलाई म साथ दिन्छु।
साथ दिन्छु, तर मेरो चाहिँ लोगो चाहिँ घन्टीको छ, साथ दिन्छु। यार, ऋषि धमलाको हरकत देखेर लास्टै हाँसो पो लाग्यो त यार। ओ my God, fantastic यार।
उहाँले जित्नु भयो भने, उहाँ ऋषि धमला सरले जित्नु भएछ भने म 30 किलोको हड्डी छ,
कसले जित्यो?
पढाइ कस्तो छ भन्छ। चिन्छ चिन्छ।
नाटकै हो।
नटकी।